राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहमति भङ्ग भएको उज्यालो नेपाल पार्टीको घोषणा। उज्यालो नेपाल पार्टीको अध्यक्षमा कुलमान घिसिङ नियुक्त। उज्यालो नेपाल पार्टीले चिम चिन्ह लिएर चुनावमा जाने। कुलमान घिसिङलाई अध्यक्ष सुम्पिएका उज्यालो नेपालका संस्थापक अध्यक्ष अनुकुमार उपाध्याय अब पार्टीको संरक्षकको भूमिकाको रूपमा रहने। आफूले पदको बार्गेनिङ नगरेको, साधारण सदस्य भएर बस्न तयार रहेको कुलमान घिसिङको स्पष्टोक्ति। रासोपासँग सहमति गरेपछिका 12 दिन अत्यन्तै पीडादायी अवस्थामा गुजारेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको दुखेसो। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहमति भङ्ग भएसँगै उज्यालो नेपाल पार्टीमा पनि देखियो विभाजन। केही नेताहरू रासोपामै रहने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा कुलमान घिसिङको नेतृत्वको उज्यालो नेपाल पार्टीसँग अन्तिमसम्म प्रयास गर्दा पनि एकता जगाउन नसकेको ब्रिफिङ। उज्यालो नेपाल पार्टीसँगको सहमति अनुमोदन नगर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। सत्ता केन्द्रित अङ्कगणित मिलाएर सहमति हुन नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर। नागरिक उन्मुक्ति पार्टीका सांसद धर्मबहादुर चौधरी उज्यालो नेपालमा प्रवेश। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन काठमाडौँको भिरकुटी मण्डपमा उद्घाटन हुँदै उद्घाटन सत्रको सभापतित्व काङ्ग्रेस काठमाडौँ जिल्लाका सभापति सबुज बानियाले गर्ने। उद्घाटन सत्रपछिको बन्द सत्रको सभापतित्व भने विशेष अधिवेशनको पक्षमा खुलेका महाधिवेशन प्रतिनिधिहरूमध्ये ज्येष्ठ सदस्यले बन्द सत्रको सभापतित्व गर्ने। विशेष महाधिवेशन व्यवस्थापन समिति सचिवालय प्रमुख मनोजमणि आचार्यको जानकारी। 60% भन्दा धेरै प्रतिनिधि विशेष महाधिवेशनमा सहभागी हुने महाधिवेशन पक्षधरको दावी। सभापति शेरबहादुर देउवालाई प्रमुख अतिथि र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशिष्ट अतिथिको आतिथ्यका ग्रहणका लागि विशेष महाधिवेशन पक्षधरको निमन्त्रणा। विशेष महाधिवेशनको निम्तो देउवाद्वारा अस्वीकार। विशेष महाधिवेशन पक्षधरलाई काउन्टर दिन संस्थापन पक्षले गर्न लागेको युवा भेला स्थगित। पार्टीमा देउवाको ज्यादती बढी भएकाले विशेष महाधिवेशनको पक्षमा लागेको नेपाली काङ्ग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठको भनाई। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँगको छलफलपछि देउवाको समूह छान्ने निष्कर्षमा पुगेको र विशेष महाधिवेशन सफल पार्न सहयोग गर्ने नेपाली काङ्ग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठको जानकारी। विध्वंस र पपुलिजम अग्रगामी विकल्प नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पपुलिस्ट र पथभ्रष्ट तत्त्वबाट जनतालाई भ्रममुक्त गर्नै पर्ने रवि र बालेन लक्षित ओलीको टिप्पणी। निर्वाचनका लागि तमताएर रहन ओलीको निर्देशन। अनेक खेल स्वीकार्य नहुने, एकै चरणमा चुनाव गर्न सरकारलाई केपी शर्मा ओलीको आग्रह। लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्न एमाले तयार रहेको केपी शर्मा ओलीको जिकिर। भेनेजुलामाथिको अमेरिकी आक्रमण र हस्तक्षेपप्रति एमालेको आपत्ति। अमेरिकाले भेनेजुलामाथि गरेको हस्तक्षेप, राष्ट्रपतिलाई नियन्त्रणमा लिएको घटना र चलाएको मुद्दा अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र अन्तर्राष्ट्रिय न्याय र उत्तरदायित्वको विपरीत रहेको नेकपा एमालेको ठहर। भिरबाट खस्नेलाई राम राम मात्रै भन्न सकिने, कहाँ थाप्न नसकिने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जनार्दन शर्माको गृह जिल्ला रुकुम पश्चिममा भाषण। रुकुम पश्चिमबाट गोपाल शर्मालाई भारी मतले जिताउन प्रचण्डको आग्रह। समाजवादी क्रान्ति बिना कम्युनिस्ट आन्दोलन र राष्ट्रको रक्षा सम्भव नभएको नेपाली कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलको भनाई। मुलुकको विद्यमान समस्या समाधानका लागि समाजवादी क्रान्तिको विकल्प नभएको गजुरेलद्वारा उल्लेख। देशले सामना गर्नु परेको संकटले चिन्तित तुल्याएको पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहको भनाई। हिजो देश नबनेको चिन्ता थियो भने आज देश नै नबच्ने हो कि भन्ने चिन्ता रहेकोमा पूर्व राजा ज्ञानेन्द्रको निराशायुक्त सन्देश। राजा, राजनीतिक दल र जेनजी बीच नयाँ समझदारी हुन आवश्यक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। मन्त्री छान्नदेखि चुनावी गठबन्धन बनाउने सम्मका योजना विदेशी शक्तिले बनाउन थालेकोमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चिन्ता। फागुन 21 को चुनाव वैशाखमा सार्न पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको सुझाव। फागुन 21 मा निर्वाचन गर्नुको विकल्प नभएको नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको भनाई। संविधानलाई पूर्णरूपमा क्रियाशील गराउन प्रतिनिधि सभा चाहिने भएकाले पनि मुलुकमा निर्वाचन हुनुपर्ने बाध्यकारी अवस्था रहेको डाक्टर मिनेन्द्र रिजालको तर्क। तनहुँको शुक्लागण्डकी नगरपालिका स्थित विभिन्न ठाउँमा 3वटा शव फेला। शुक्लागण्डकी 5 कसरी घाटमा निर्माणाधीन फोहोर मैला प्रशोधन केन्द्र नजिक 2 पुरुष र 1 महिलाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय तनहुँको जानकारी। मृतकमध्ये एकजनाको पहिचान खुलेको छ भने दुईजनाको अझै शनाखत हुन नसकेको प्रहरीको जानकारी। पहिचान खुल्नेमा शुक्लागण्डकी नगरपालिका 11 पाल्पाली छापका अन्दाजी 40 वर्षीय नारायण विक रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकको जानकारी। स्याङ्जाको भिरकोट 7बाट यस वर्ष 10 करोड रुपियाँ भन्दा धेरैको सुन्तला बिक्री। सुन्तला फलाइएका किसानबाट लिएको तथ्याङ्कका आधारमा यस वर्ष मात्रै वडा नम्बर 7मा 10 करोड बढीको सुन्तला बिक्री भएको वडाध्यक्ष तारा अर्यालको।
जानकारी। वडाका जिमिरे, लोलुङ्गा, बालमाटा, तिलहारा, पासाङ, पन्सीडाँडा, कोलडाँडा, धोबदी लगायतका टोलका किसानले न्यूनतम 1 लाखदेखि अधिकतम 35 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएको वडाध्यक्ष तारा अर्यालको भनाई। माघ 1 गतेदेखि 5 लाख भन्दा बढीको नगद कारोबार गर्न नपाइने। अन्तर्राष्ट्रिय खबरमा इरानमा सरकारी दमनकै बीच प्रदर्शन झनै उग्र बन्दै। 2 हप्तादेखि सरकार विरोधी प्रदर्शनका कारण इरानमा इन्टरनेट र टेलिफोन सेवा बन्द। इरानमा प्रदर्शनका क्रममा आएका प्रदर्शनकारीहरू ट्रम्पलाई खुसी पार्न खोज्नेहरू रहेका इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको आरोप। इरानमा जारी 2 हप्तादेखिको सरकार विरोधी प्रदर्शनमा अहिलेसम्म कम्तीमा 48 जना प्रदर्शनकारी र 14 सुरक्षाकर्मी मारिएको बीबीसीको खबरमा उल्लेख। सन् 2025मा समुद्रमा अहिलेसम्मकै धेरै ताप शोषण भएको एडभान्सेस इन एटमोस्फेरिक साइन्सेस नामक जर्नलमा प्रकाशित प्रतिवेदनको जानकारी। सन् 2025मा महासागरहरूमा झन्डै 23 जेटाजुल अतिरिक्त ताप शोषण भएको प्रतिवेदनमा उल्लेख। जुनसुकै तरिकाले भए पनि ग्रिनल्यान्डमाथि स्वामित्व कायम गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। खेल खबरमा पुलिसलाई हराउँदै राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्डले जित्यो र साफ फुटसल च्याम्पियनसिप खेल्ने नेपाली टोलीको विदाई। साफ फुटसल च्याम्पियनसिप यही जनवरी 13देखि 26 तारिकसम्म थाइल्यान्डमा हुने।